जनै पूर्णिमा अथवा रक्षाबन्धन। रक्षाबन्धन वा राखी दाजुभाइ र दिदीबहिनी बीचको अटल प्रेमलाई सङ्केत गर्न मनाइन्छ। यो पर्व प्रत्येक वर्ष श्रावण महिनाको पूर्णिमामा पर्छ। यस वर्ष राखी 19 अगस्त 2024 मा मनाइनेछ। यस दिन दिदीबहिनीले दाजुभाइको हातमा राखी बाँधेर पूजाआजा गरी उनीहरूको स्वास्थ्य र जीवनमा सफलताको कामना गर्दछन्। आफ्ना दिदीबहिनीहरूको रक्षा गर्न, तिनीहरूलाई माया गर्न र तिनीहरूलाई प्रतिकूल परिस्थितिहरूमा मद्दत गर्न सधैँ तयार रहने वाचा गर्छन्। के छ रक्षाबन्धनको इतिहास? रक्षाबन्धन हिन्दूहरूको महान चाड हो। यस पर्वसँग सम्बन्धित किंवदन्तीहरू मध्ये एक महाभारत महाकाव्यबाट उत्पन्न भएको हो। पौराणिक कथाअनुसार सुदर्शन चक्रले संयोगवश भगवान कृष्णको औँला काटेको थियो। यो देखेर द्रौपदीले आफ्नो साडीको एउटा टुक्रा च्यातेर घाउमा बाँधेर रक्तस्राव बन्द गरिन्। भगवान कृष्णले उनको हावभावबाट प्रभावित भएर उनको रक्षा गर्ने प्रतिज्ञा गरे। हस्तिनापुरको राजदरबारमा द्रौपदीले सार्वजनिक अपमानको सामना गर्दा उनले यो प्रतिज्ञा पूरा गरे। जनै पूर्णिमा हरेक चाडबारको आफ्नै महत्त्व र सन्दर्भ हुन्छ। जस्तै कुनै चाड माटोको चाड हुन्छ, कुनै पानीको चाड हो र आज यो जनै पूर्णिमामा भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। ब्राह्मण र क्षत्रिय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्धन कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। क्वाटी। यो चाडमा छुटाउनै नहुने विशेष परिकार भनेको भिजाएर अङ्कुरित भएका गेडागुडीबाट बनेका क्वाटी हो। आजको दिनलाई क्वाटी खाने दिन पनि भनिन्छ। 2 दिन अघिदेखि पानीमा भिजाएर राखिएको विभिन्न 9 प्रकारका गेडागुडीहरू मिसाएर तयार पारिएको मिश्रणमा जब टुसा उम्रिन्छ त्यसलाई क्वाटी भनिन्छ। क्वाटी पकाउने आआफ्नै तरिका हुन्छ। भुटेर, झोल पारेर शाकाहारी स्वाद अथवा खसी वा कुखुराको मासु मिसाएर समेत स्वादिष्ट परिकार क्वाटी तयार पारिन्छ। आजको दिन क्वाटी खाएमा पाचनक्रियासँग सम्बन्धित विभिन्न रोगहरू हट्ने जनविश्वास रहिआएको छ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट और सेयर गर्न नबिर्सिनुहोला। Thank you.